यदि कोही साधक सिद्ध महायोग में जुड़ा है और गुरु कृपा से उसकी कुंडलिनी जागृत हो गई, पराभक्ति उसमें आविर्भूत हो गया, उस समय जो मैंने पूर्व चर्चा गरेका विविध लक्षणहरू जो छन् ती सब हुँदा हुँदै पनि फेरि बीचबीचमा अवरोधहरू उत्पन्न हुन्छन्, अनेक अवरोधहरू आउँछन्। साधना गर्दा गर्दै मनमा अनेक कुभावहरू उत्पन्न हुन थाल्छ, किनकि वर्तमान कृपा साधना र पूर्व प्रारब्ध दुईटै लाप्पा खेल्न थाल्छन्। साँडे जुदाईको तर भयङ्कर जुदाई हुन्छ। यदि वर्तमान साधना पक्ष उसको गुरुनिष्ठा, समर्पण, भगवान नाम निष्ठा मजबुत छ भने ऊ सहजै पार गर्छ, नत्र भए उसलाई तमाम किसिमके समस्या झेल्न पर्छ। उस गुरुदेवबाट, उस साधनाबाट, उस क्षेत्रबाट, उस मन्दिरबाट उसलाई टाढा गर्ने नाना प्रकारको विघ्नहरू उत्पन्न हुन्छ, विचित्र विचित्र विघ्नहरू चारैतिरबाट जन्म जन्मान्तरका ती दोषहरू घेरा हाल्छन्। अब यो यसका अन्दरमा अलादिनी भक्तिको उदय भयो। यदि यो अलादिनी भक्ति जागृत भई सहस्रारतिर उठ्न थालो, अनहद चक्रसम्म मात्रै पुग्यो भने पनि हाम्रो सर्वनाश हुन्छ भनेर उसका जन्म जन्मान्तरका जति पनि सञ्चित क्रियामाण तथा प्रारब्ध तीनौँ प्रकारका एकत्रित भएर घेरा हाल्छन्। पहिले त उनीहरूले बाहरी घेराबाट पारिवारिक सामाजिक समस्याहरू उत्पन्न गर्छन्। कमजोर कमसल मन्द मन्दतम साधक छ भने त्यत्तिकैमा मैदान छोडेर भागिहाल्छ त्यो। हट, यो साधना त मलाई फापेन, खै गुरुदेवको कृपाले मलाई केही पनि गरेन। मन्द साधकको ग्रुप त्यसैमा भागिहाल्छ, साधनै छोडिदिन्छ। अथवा त्यसमा अभिमान उत्पन्न हुन्छ, विपरीत ज्ञान उत्पन्न हुन्छ। अधर्ममा धर्मवृत्ति, धर्ममा अधर्मवृत्ति। भलै तारक मन्त्र लिइसकेको होस्, 2, 5, 10 वर्षसम्म गुरुदेवको सेवा गरेर पनि त्यहाँ विपरीत बुद्धि स्थिति प्रकट हुन्छ। त्यो बेला उसका सारा जन्म जन्मान्तरका पाप श्राप ताप कर्महरूले उसलाई घेर्छ। चोर जसरी पुलिसदेखि भाग्छ, त्यसै गरी यी समस्त अविद्यामय कर्म उस पराविद्या पराभक्तिदेखि थुरथुर भएर भाग्छ। आफ्नो कब्जाको वस्तु खोसेर लान्छ भन्ने डरले उसको मन बुद्धि चित्त अहङ्कारमा झन् जबरजस्त पकड बनाउन थाल्छ। नआत्तिनु, त्यो थोरै देरको बादल हो। साधक यदि अडिग भएर रह्यो भनेदेखि फेरि टम्म आकाश ढाकेर सूर्य नदेखिने बादल कहाँबाट आउँछ र कहाँ गयो केही थाहा पाइँदैन। एकैछिनमा छताछुल्ल फेरि झललल सूर्यको दर्शन, निलो आकाशको दर्शन हुन्छ। तर साधक त्यतिमै पल्टी खाइहाल्छ। मन्द साधक त पल्टीमाथि पल्टी खाइहाल्छ। ती उसका पूर्वजनि जन्मजनित त्रिगुणजनित संसर्गजनित कर्म संस्कार यस प्रकारले घेर्छ तिनलाई कि पहिले उसले कारोबारमा बाधा पुर्याउँछ, परिवारमा कलह उत्पन्न गराउँछ, त्यहाँबाट सन्देह उत्पन्न गराउन थाल्छ। त्यतिले पनि भएन भने उसलाई अन्य जन्जालमा व्यस्त राखेर दूर पर उस गुरुदेवदेखि उस साधनादेखि पर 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 पुर्याउँछ। साधनामा बस्न खोज्छ, भ्याउँदै भ्याउँदैन। त्यस्तो परिस्थितिहरू आइपर्न थाल्छ। हुँदै हुँदै एक दिन यस्तो स्थिति आउँछ कि साधना गर्न मनै लाग्दैन, आलस्य प्रमाद उत्पन्न हुन्छ। आ भोलि गरौँला, पर्सि गरौँला।
यदि कसैले गर्न साधक भने गर्छु गर्छु भन्छ, यसो बसी पनि टोपल्छ अनि यसो झुल्छ, गर्न थाल्छ, उबासी आउँछ, झुल्न थाल्छ, उसको कम्मर दुख्न थाल्छ, पलेटी कष्टै हुँदैन, कट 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 खाएर उठो उठो भइहाल्छ। त्यही बेला दिशा लाग्छ, पिसाब लाग्छ, दुनियाँदारी त्यही बेला हुन्छ, आगे पछि हुँदैन। फेरि जब बस्छ भजन गर्न नि त्यही बेला सबै कुरा हुन थाल्छ, कामकाज पनि त्यही बेला याद आउँछ। आगे पछि घन्टौँ मोबाइल लिएर सारिरहन्छ, त्यहाँ स्लाइड गरेर हेरिरहन्छ, घन्टा गएको थाहा पाउँदैन, त्यतिखेर केहीले पनि चाप्दैन। तर साधना बनेर बस्ने बित्तिकै अब दुनियाँ कामकाज पनि त्यही बेला याद आयो, बिते बिग्रेको पनि त्यही बेला याद आयो, रोगहरू पनि त्यही बेला खनियो, अनि भए नभएका शङ्का उपशङ्का पनि त्यही बेला खनिन्छन्। अनि साधना गर्दा गर्दै मनमा आउँछ, खै त गुरुदेवले त यस्तो भनेको थियो त, खै मलाई त यतिकै मात्रै भइरहेछ त, यो साधना के हो, यतिकै मात्रै हो कि क्या हो यसले, खोइ त आगे भन्दा यहाँबाट कृपा गर्ला जस्तो लागेन, यहाँ भएन। ऊ युट्युबमा फलानु बाबाको चाहिँ चमत्कार आइरहेको थियो, त्यहाँ पो गएर सोध्नु पर्यो। अब टेलिभिजन युट्युब आदि कति भ्युवर्स छन् त्यहाँ, यति मिलियन छन्, ओहो त्यहाँ पो जानु पर्यो, उसको पो कार्यक्रम हेर्नु पर्यो, त्यसलाई पो सुन्नु पर्यो। अब यता गुरुदेवले दिएको साधना त्यो साधक भुलिबस्छ। अब ऊ युट्युबतिर खोज्न थाल्छ, एआईलाई सोध्न थाल्छ, what is the kundalini भन्दै। एआई न हो, जे पनि जवाब दिन्छ त्यसले। तपाईँको विचार अनुकूल जवाब दिन्छ। तपाईँले एआईलाई सोध्नुहोस्, महायोग गर्दा राम्रो हुन्छ अरे भनेको सुनेको थिएँ, हो त भन्यो भने हो त भन्छ, त्यही होमै जवाब दिन्छ। एआईले कुन महायोग गर्दा राम्रो हुन्छ भनेको थियो, खोइ मैले त्यस्तो खास अनुभूति त गरिनँ त भनेर तपाईँले सोध्नुभयो भने उसले फेरि त्यही अनुसारकै जवाब दिन्छ। बडा फटा हुन्छ यो एआई। तपाईँ मोबाइल बन्द गरेर राख्नुहोस् र पनि उसले सुनिरहेको हुन्छ, अनि तपाईँको भाव अनुसार आफ्नो जवाब बनाएर दिन्छ। तपाईँलाई लाग्छ यो त विज्ञानले दिएको एन्सर हो। अनि त्यही अनुसारको मानसिकता बनाउन थाल्छ। लौ त्यो गुरुले त मलाई के शक्तिपात गरेको भनेको त के देउता उठाएर पो लगाइदिएको रहेछ भन्नेपट्टि जान्छ। जोखना हेराउन जान्छ, जोखना हेर्ने हेर्ने भन्छ, ल है तँलाई त कालो मसान उठाएर पो लगाइदिएको रहेछ है बाबु नानी, अब देउरालीलाई बोका दान नगरेसम्म हुँदैन, बलि गर्नुपर्छ भन्न थालिदिन्छ। अर्कोको पास गयो भने लौ शनिमा सङ्कट, सङ्कटमा भ्रामरी, तेरो त सर्वनाशै हुने बेला आएछ। अब कालो घोडा, कालो तिल, कालो भैँसी के के हो दान गर्नुपर्ने। यति मृत्युञ्जय, यति प्याकेज, जहाँ जहाँ जान्छ। हुँदै हुँदै एउटा तह यसरी विचलित हुन्छ, अर्को तह अनि आफूलाई यसो विचार गर्न थाल्छ, केही लाभ हुन्छ कि भनेर चाहिँ मैले यत्रो यो साधनामा लागेँ, लाभ त केही भएन, मेरो जग्गा बिकेन, मेरो जग्गा बिकेन, मेरो घर बिकेन, नाफा भएन, खोइ साधनाबाट केही लाभ भएन। अर्कोतिर लाभ हानिको जोख्न थाल्छ। अर्को अवस्था, यी सबै अवस्थाबाट फेरि पनि पार हुन्छ। यहाँ डेन्जर अवस्था के आउँछ भने साधनामा सन्देह, साधना दातामा सन्देह उत्पन्न हुन्छ। अब अरू सबै विघ्न त गुरु कृपाबाट टल्छ, तर गुरुदेवमाथि नै जब प्रश्न उठ्छ साधकमा। गुरुदेवकै जब कमी निहार्न थाल्छ अब सकियो। विघ्नले गर्नु त त्यही थियो। विघ्नले गर्न त त्यही थियो, त्यो गर्नु गर्छ साहब। अब जो साधना दाता हो, जसको माध्यमबाट सब प्रकारले रक्षा गर्नेवाला हो, उहीमाथि सन्देह भएपछि त केबाट बच्ने? हरौ रुष्टे गुरु त्राता। संसारमा सबै रुष्ट भए पनि भगवानले रक्षा गर्नुहुन्छ। अब भगवानै रुष्ट भइहाले पनि गुरु त्राता, गुरु रक्षा गर्नुहुन्छ। उन सब प्रकारको प्रकोपबाट रक्षा गर्ने वाले गुरुदेवमा नै जब सन्देह उत्पन्न भइसकेपछि गुरु रुष्टे न कश्चन, फेरि उसलाई बचाउनेवाला कोही पनि छैन दुनियाँमा। त्यो विघ्न बाधाले त्यति गरिदिनु छ, त्यो सन्तप्रति, त्यो गुरुप्रति, त्यो आचार्यप्रति उसको वैमनस्यता उत्पन्न गर्नु छ। कहिले कहिलेको कुरा उसको दिमागमा याद आउँछ, के के जाने कुरा याद आउँछ। त्यत्रो मार्गदर्शन गरेको, त्यत्रो सम्झाएको, त्यत्रो पढाएको, त्यत्रो प्यार गरेको सबै बिर्सिन्छ। एउटा सानो कुराको किरा उत्पन्न हुन्छ दिमागमा, अनि त्यहाँबाट दोषै दोषको ढेर निकालिदिन्छ। अब गुरु ढोङ्गी, पाखण्डी, लालची, लोभी नजर आउन थाल्छ। यस्तो अवस्थामा दुर्लभ कोही बस्न सक्छ। श्री सूरदासजी भन्नुहुन्छ, हरि तेरो भजन कियो न जाए, हरि तेरो भजन कियो न जाए। कहा कहूँ तेरी प्रबल माया, देती मन भरमाए। कहा कहूँ तेरी प्रबल माया, देती मन भरमाए। हरि तेरो भजन कियो न जाए, हरि तेरो भजन कियो न जाए। जब आबो साधु संगति, कछु मन ठहराए। जब आबो साधु संगत, कछु मन ठहराई। हरि तेरो भजन कियो जाए, हरि तेरो भजन कियो जाए।